धार्मिक, ऐतिहासिक र पुरातात्विक सम्पदाका लागि प्राचीन मिथिलाको राजधानी जनकपुरधाम अति नै महत्त्वपूर्ण छ। तर प्रचार प्रसारको अभावमा यहाँका मठमन्दिर, पोखरी र सरोवरहरु ओझेलमा पर्दै आएका छन्, जसका कारण जनकपुर आउने पर्यटक जनकपुरमा कमै मात्र बस्ने गर्छन्। पर्यटकका लागि जानकी मन्दिर, राम मन्दिर र विवाह मण्डप आकर्षकको केन्द्र रहे पनि जानकारीको अभावमा आन्तरिक र बाह्य पर्यटक अन्य महत्त्वपूर्ण ठाउँको अवलोकन नै नगरी फर्किने गरेका छन्। मिथिलाका सम्पदाहरूको उचित प्रचार प्रसार नभएकै कारण ओझेलमा परेको गैर सरकारी संस्था महासंघका प्रदेश नम्बर 2 का अध्यक्ष धीरेन्द्र बहादुर सिंह बताउँछन्।
प्रदेश नम्बर 2 मा पर्यटन भित्र्याउनको लागि एउटा धार्मिक करिडोर बनाउनु पर्छ। जानकी मन्दिरदेखि लिएर तपाईँको आठै जिल्लालाई जोड्ने विभिन्न धार्मिक स्थलहरू छ, जस्तो तपाईँको जानकी मन्दिर भयो, धनुषाधाम भयो, छिन्नमस्ता भयो, त्यहाँनिर तपाईँको गढी भयो, यी सबैलाई मिलाएर तपाईँको एउटा करिडोर बनाएर र व्यवस्थित रूपमा यसलाई सञ्चालन गर्नुपर्छ र बाहिरबाट आउने जुन किसिमको पर्यटकहरूलाई हामीले सेवा सुविधाहरू दिनुपर्छ र उसलाई हामीले बढीभन्दा बढी जनकपुरमा कसरी बास गराउने हो त्यो व्यवस्थातिर हामीले लाग्नुपर्छ।
मिथिला मध्यमा परिक्रमा क्षेत्रभित्र रहेका धनुषाधाम, परशुराम तलाब, मण्डी मण्डप लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका धरोहरलाई पर्यटक वर्षले छोएको छैन। हिन्दूहरूको आस्थाको केन्द्र रहेको जनकपुरमा विश्वका हिन्दूहरू आउने गर्छन्, तर करोडौं हिन्दूको महत्त्वपूर्ण तीर्थस्थल बनाउन अझै पनि सकिएको छैन। सीताको जन्मभूमि र प्राचीन मिथिलाको सभ्यताको केन्द्रको रूपमा रहेको जनकपुरको पर्यटकीय विकासका लागि प्रचार प्रसारकै आवश्यकता रहेको राजपा नेपाल अध्यक्ष मण्डपका सदस्य सतीश लाल कर्ण बताउँछन्।
पर्यटन वर्षमा अहिले प्रदेश नम्बर 2 का सरकारले वास्तवमा भन्यो भने जनकपुर एउटा मिथिलाको धरोहर भन्ने ठाउँ हो र यहाँ चाहिने प्रदेश सरकारले यहाँ जति पनि भित्रिने पर्यटकहरू छ, बाहिरबाट आउने पर्यटकहरू छ, त्यसलाई चाहिने हरेक ठाउँ ठाउँमा चाहिने सुविधा हिसाबले प्रदेश सरकारले कुनै किसिमको चाहिने कठिनाइ नहोस् भनेर व्यवस्थापन गरिरहेको छ।
अयोध्या नरेश दशरथ पुत्र मर्यादा पुरुषोत्तम भगवान रामले जनकी नन्दनी जानकीसँग विवाह गर्नु पूर्व भाँचेको धनुषको 3 टुक्रा मध्ये एकको नामबाट नामाकरण गरिएको धनुषाधाम यतिखेर सुनसान छ। यद्यपि विद्यमान सम्पदा हेर्न र दर्शन गर्नकै लागि जनकपुरमा पर्यटकहरू भने दिनदिनै बढेका छन्। पर्यटक बढ्न थालेपछि जनकपुरमा करोडौं लगानीमा होटल समेत खुल्न थालेका छन्। पर्यटकलाई लक्षित गरेर जनकपुरका होटल व्यवसायिकहरूले विशेष प्याकेज र सम्पदा प्रचार प्रसारका लागि क्रियाशील रहेको होटल व्यवसायिक अभिषेक झुनझुवाले बताउँछन्।
मेन टुरिस्ट स्पटहरूलाई त्यो पोस्टरहरू बनाएको छौँ, फोटोहरू बनाएको छौँ र डिस्ट्रिब्युट पनि गरिरहेछौँ र सबै होटलमा लगाउनको लागि पनि अनुरोध गरेका छौँ, जुन डिस्ट्रिब्युट कार्य भइरहेछ। मलाई लाग्छ 6-7 दिनमा त्यो पनि अरू ठाउँमा पनि लाग्न सक्छ। र त्यो हामीले एडभर्टिजमेन्टहरूको काम भइरहेछ। विभिन्न स्थलहरूमा कार्यक्रम पनि भइरहेछ। अस्ति भर्खर राजविराजमा पनि हामीले गरेकै हो, वीरगन्जमा पनि गरेकै हो, बर्दिवासमा पनि अस्ति कार्यक्रम भएको। अब आउने कार्यक्रम सायद जनकपुरमा पनि चाँडै हुनेवाला छ। यसको लागि भिजिट 2020 को लागि हामीले युद्ध स्तरमा काम भइरहेछ।
मिथिला क्षेत्रमा पर्यटन प्रवर्धनको विकास र विस्तारका लागि जनकपुरमा बृहत जनकपुर क्षेत्र विकास परिषद, विदेह मिथिला पर्यटन प्रवर्धन विकास समिति र अञ्चल पर्यटन कार्यालय खोलिएको छ। तर जानकी मन्दिरको महत्त्व बुझेर पर्यटकहरू आफै आउने गरे पनि प्रचार प्रसारको अभावमा अन्य महत्त्वपूर्ण ठाउँसम्म पुग्न सकेको छैन। जनकपुर आउने पर्यटकहरू र प्रदेश नम्बर 2 को विभिन्न सम्पदाको प्रचार प्रसार व्यापक हुन सकेमा पर्यटक वर्षको नाराले सार्थकता पाउन सक्छ। ABC reporter Sumit Mishra, Janakpur.